मलाई के लागिरहेछ भने इमान्दार हिसाबले डेडिकेसन जुन दिएर हरेक काममा चाहिँ लागियो भने मलाई लाग्छ इम्पोसिबल भन्ने कुरा केही पनि चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्छ। हामी जिरोबाट यहाँहरूलाई भनौँ, वास्तवमा अहिले त यहाँ सहकर्मी साथीहरू पनि वास्तवमा चाहिँ सुविधा सम्पन्न चाहिँ भन्नाले चाहिँ अफिस छ, अरू फेसिलिटीहरू पनि त्यही चाहिँ छ। तर त्यति बेलाको वास्तवमा अहिले म यो नयाँ साथीहरूलाई सायद मैले योभन्दा अगाडिको चाहिँ प्रोग्राममा पनि म भने जस्तो लाग्छ, हामी एउटा सानो कोठाबाट, त्यो पनि फोल्डिङ काठ, यहाँहरूलाई थाहा छ कि छैन, त्यो फलामको सानो चाहिँ फोल्डिङ काठ, त्यही कोठामा एउटा सानो कुकर, त्यो कुकर पनि वास्तवमा चाहिँ त्यो सबै किचनका चाहिँ भाँडाहरू पनि वास्तवमा त्यो सबै चिजहरू थिएन, जे थिए त्यसैमा एउटा म्यानेज गरेर त्यही कोठामा चाहिँ बस्ने, त्यही अफिस, त्यही किचन, वास्तवमा त्यसरी सुरु गरेको चाहिँ थियो। त्यो सायद अहिले भन्दाखेरि यो होइन होला, यो कथा हो कि भन्ने पनि लाग्न चाहिँ सक्छ। र अहिले वास्तवमा यहाँहरूको चाहिँ अगाडि चाहिँ उभिरहँदाखेरि मलाई चाहिँ के लागेको चाहिँ छ भने अहिलेको जुन एउटा आइएमईको जुन हामीले रेमिट्यान्सबाट चाहिँ सुरु गरेर अहिले हामी डिफ्रेन्ट सेक्टरमा, डिफ्रेन्ट फिल्डमा, चाहे हामी पूर्वाधारको चाहिँ कुरा गरौँ टुरिज्मको चाहिँ हिसाबले, चाहे हामी ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ कुरा गरौँ, चाहे इन्सुरेन्सहरूको चाहिँ कुरा गरौँ, चाहे आइटीको चाहिँ कुरा गरौँ, चाहे डिजिटल पेमेन्टको चाहिँ कुरा गरौँ,